कोरियन भाषामा हो वा हुन्छ भन्न धेरै प्रयोग हुने एन्डिङ छ 이에요 वा 예요। यो प्राय संज्ञापछि प्रयोग हुन्छ। नियम सरल छ। यदि शब्द व्यञ्जन अर्थात् 받침मा अन्त्य हुन्छ भने 이에요। यदि शब्द स्वरमा अन्त्य हुन्छ भने 예요। अब उदाहरण हेरौँ। 저는 학생이에요। अर्थ म विद्यार्थी हुँ। यहाँ 학생 व्यञ्जनमा अन्त्य भएकोले 이에요 प्रयोग भएको छ। अर्को उदाहरण, 저는 의사예요। अर्थ म डाक्टर हुँ। यहाँ 의사 स्वरमा अन्त्य भएकोले 예요 प्रयोग भएको छ। यसरी 이에요, 예요 वाक्यको अन्त्यमा प्रयोग भएर हो भन्ने अर्थ दिन्छ। अब तपाई अभ्यास गर्नुहोस्। 저는 네팔 사람이에요। कमेन्टमा लेख्नुहोस् यसको अर्थ के हुन्छ। यदि तपाई कोरियन भाषा स्टेप बाई स्टेप सिक्न चाहनुहुन्छ भने हाम्रो सिरिज फलो गर्न नबिर्सनुहोस्।